आपराधिक पृष्ठभूमिका अभिषेक गिरीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिमाथि अनुसन्धान तीव्र बनाएको छ। गिरीको प्रभावमा रहेर असुली, मिटर ब्याज, ठेक्कापट्टामा दबाब, धाकधम्की तथा अन्य आपराधिक गतिविधिमा संलग्न रहेको आशंका गरिएका व्यक्तिमाथि निगरानी बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार केही फरार व्यक्तिको खोजी भइरहेको छ भने अन्य शंकास्पद व्यक्तिमाथि पनि अनुसन्धान अघि बढाइएको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले गिरीसँग सम्बन्धित आर्थिक कारोबार र सञ्जालका सबै पक्ष विरुद्ध प्रहरी निर्मम बनेको जानकारी दिए। गिरीसँग निकट सम्बन्ध देखिएपछि विराटनगर महानगरपालिका 7 का 46 वर्षीय मुकेश कार्कीलाई शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। असार 13 गते विराटनगर 8 स्थित आफ्नै घरबाट पक्राउ परेका गुण्डा नाइके गिरीमाथि हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
मोरङको सुनबर्सी नगरपालिका 9 डाइनियामा 4 वर्षीय बालिका कायनात खातुनको हत्या गरेर फालेको अवस्थामा शव फेला परेको छ। जफारुल मियाकी छोरी कायनात शुक्रबार अपराह्नदेखि हराएकी थिइन्। खोजी गर्ने क्रममा घरदेखि करिब 200 मिटर पूर्व रहेको घन्सीबारीमा साँझ 7:30 बजे उनको शव भेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले जानकारी दिए। निधार र कञ्चटमा गहिरो चोट लागेको अवस्थामा शव भेटिएपछि उनको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको छ। घटनाको प्रकृति हेर्दा कुनै पुरानो रिसिभीका कारण हत्या भए जस्तो देखिने एसपी कटवालले बताए। शवको पोस्टमार्टम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। हत्यामा संलग्नको पहिचानका लागि घटनाको अनुसन्धान तीव्र पारिएको प्रहरीले जनाएको छ। कोशी प्रदेशबाट निर्वाचित नेपाल स्काउटका राष्ट्रिय परिषद सदस्यले स्काउटका राष्ट्रिय, प्रदेश र स्थानीय परिषद तथा कार्यकारी समिति विघटन गर्ने सरकारको निर्णयको विरोध गरेका छन्। राष्ट्रिय परिषद सदस्यहरू नवल प्रसाद उपाध्याय, निर्मला अधिकारी, किरण गिरी, दुर्गा बहादुर विष्ट र रवि खनालले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले नेपाल स्काउट ऐन 2050ले निर्वाचित संरचना विघटन गर्ने अधिकार सरकारलाई नदिएको दावी गरेका छन्। निर्णय गैरकानुनी, अलोकतान्त्रिक र सर्वोच्च अदालतको आदेश विपरीत रहेको उनीहरूको भनाइ छ। कार्यकाल बाँकी रहँदै समिति विघटन गरिएको भन्दै तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गरिएको छ। निर्णय नसच्याए देशभरका स्काउटहरू आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ।